लगेर चिटिक्क। ल so hello guys, welcome back to my channel, it's me Deepak Gurung. र अहिले चाहिँ बिहानको त्यस्तै 9-10, 9:30 10 बजिरह। हामी चाहिँ 8 बजीतिर उठेर यसो होटेलबाट त्यो रुमसुम सफा गर्ने भनेर हल्का होटेलबाट सामानहरू झिकेर भित्र मामालाई राख्नु देखाउँ, त्यहाँ अगाडि मामालाई राखिदिनु भयो सामानहरू। अनि अहिले चाहिँ हामी यहाँ नास्ता खान आएको यहाँ ध्यानमा, अनि यता सिन हेर्दै हिमाल पनि देख्न सक्नुहुन्छ अगाडि नै। र अहिले हामी जाने बाटो चाहिँ यो पारीको बाटो हुँदै दुम्बा लेक घुमेर जाने हो। त्यही हो। अब चाहिँ हामी यहाँ नास्ता खान आएको, दाइ चाहिँ भित्र हो, म चाहिँ यहाँ बाहिर छु भ्लग गर्दै। यता पनि छ अलिअलि हिमाल हिउँहरू हल्का फुल्का, मर्निङमा खतरा आउँदो रहेछ। त्यही हो। अब चाहिँ हामी चाहिँ अहिले होटलमा गएर यहाँ नास्ता खाएर होटलमा गएर मोबाइल दुइटैको फुल चार्ज गरेर माथि गोठमा चार्ज गर्ने ठाउँ पाउन्न अरे, त्यही भएर अहिले जाँदाखेरि दाइको फोनबाट भ्लग गर्छौँ, किनकि भोलि फेरि माथि पुगिहाल्यो भने फोटोसोटो भिडियो सिडियो खिच्न हुन्छ नि त। त्यही भएर मेरोलाई चाहिँ भोलिको लागि राखेको छौँ, आजलाई चाहिँ दाइकोबाट भिडियो सिडियो जे गरे पनि दाइकोबाट गर्छौँ। र पहिला यहाँ नास्ता खाएर एकछिन रेस्ट हुन्छ, अनि पछि खानासाना खाएर बाइक लिएर दुम्बा लेक घुमेर दुम्बा लेकमा यसो बसेर अनि त्यहाँदेखि फेरि माथि गोठसम्म पैदल यात्री, अनि त्यसपछि सुरु हुन्छ हाम्रो ट्रेक। म आज खिच्नेवाला छु के कसो हुन्छ आजको दिनको। र हिजोको चाहिँ भ्लगहरू एडिट गरेर राखिरहेको छु, किनकि स्पेस चाहिन्छ, एडिट गरेर राखेर उस गर्दैछु। ए ड्रोन ल्याएको थिएँ कि ड्रोन चाहिँ not allowed रहेछ मा, त्यही भएर ड्रोन पनि उडाएनौँ। फुल चार्ज चाहिँ फुल गरेको तर उडाउन चाहिँ उडाएनौँ, देखाउन पनि हुन्न अरे मामाले भनेको, त्यही भएर देखाएको छैनौँ। त्यहाँभित्र लुगाएर आएछौँ, कसैलाई नभन्ने रे, भनेको पनि छैन। त्यही हो। ल यसो आमा त रहन्थ्यो बाहिरको, मस्त सुत्यो यो त यार। मलाई गर्मी हान्न लागिरह्यो अहिले,
आमा त ज्याकेट खोला भनेको मैले त्यो भएर त्यसलाई।
होइन गर्मी नै भएर बस्छु।
कस्तो सुतेको र कोल्टे भएर
के भन्यौ त,
के भनेको?
भन नि त। लगेर सेल र तरकारी के भन्छ अरे, नौडाँडाको भाइब्स।
गुड मर्निङ सबैलाई।
नौडाँडाको भाइब्स दाजुभाइ
एयरपोर्टको छेउमा बसेर, जोमसोमको एयरपोर्टको छेउमा बसेर नास्ता।
बुझेन।
जोमसोमको के एयरपोर्टको छेउमा बसेर नास्ता।
ल त्यही अब ह्याप्स ह्याप्स होइन, नास्ता झ्याप्स। हामी चाहिँ मन्दिर टुर हान्न अब यहाँ एकछिन टाइम वेस्ट छ के अरे, हाम्रो टाइम वेस्ट भने टाइम हल्का रेस्ट टाइम छ के अरे, त्यही भएर मन्दिरतिर दाजुभाइ। माथि गएर देखाउँछ म जोमसोम बजार कस्तो देखिँदो रहेछ, त्यो पनि हेर्न थियो, हेर्न मन लाग्थ्यो। यताको भोटेहरू यहाँ पनि रहेछ त्यस्तै, यता यता यो मस्त छ त्यहाँ। त्यो मन्दिर जानु लाग्यो हामी चाहिँ। यो चाहिँ हाम्रो होटल पछाडिको डाँडा, डेजर्टै डेजर्ट छ पुरै। आमा होइन सब माटोको व्यवस्था मात्रै हेर्दा त यार कस्तो होला होइन ठाउँ पनि। ल अब माथि गएर खिच्छौँ है एकैचोटि, जोमसोम बजार देखाउँछौँ त्यहाँ डाँडादेखि देखेला जस्तो लाग्छ कि हेर्दाखेरि देखिन्छ कि देखिन्न भन्ने कुरा हो। देखियो देखाउँछु, नदेखाए पनि ठिकै छ, ए नदेखाइ नदेखि पनि ठिकै छ। हे ल यस्तो छ माथिको दृश्य चाहिँ। आमा दाइ उता आउँदैछ, यता जोमसोम एयरपोर्ट। आमा जोमसोम एयरपोर्ट, यता जोमसोम बजार। ए हावाले कस्तो भगालेको यार। ल यता जोमसोम बजार छ, दामी हो। ओइसा वाइल्ड देखेको यार। आमा यतातिर छ हाम्रो हिमाल, हामी जाने हो यो डाँडा पछाडितिर होला जस्तो लाग्यो यसो अन्दाज लाउँदाखेरि। औडै हावा लगेर अहिले चाहिँ हामी ह्याप्स ह्याप्स हानी हिँड्न लाग्यो। अहिले चाहिँ त्यस्तै सारेको भयो। अब चाहिँ यहाँदेखि साधना माथि खोइ कहाँसम्म गइन्छ थाहा छैन। अनि त्यहाँदेखि पैदल यात्रा दाजुभाइ माथि गोठसम्म।
आजको हाम्रो वासस्थानै गोठमा हुन्छ भने
पहिला कहाँ यहाँ के ताल अरे
ए पहिला दुम्बाताल जान्छौँ हामी। दुम्बाताल गएर हल्का दुम्बाताल हेर्छौँ, दृश्य देखाउँछौँ, हल्का फोटोसुट हान्छौँ, अनि माथि गएर बाइक रोकेर गोठमा गयो, गोठमा गएर सुत्यो, बिहान उठ्यो हिँड्यो, त्यही हो।
डाइरेक्ट
अब चाहिँ लाग्दिस। ल ओ जोमसोम जोमसोम लेखेको त
खै
कहाँबाट हामी यताबाट हो ल, अगाडि नै हो।
अगाडि छ कि अगाडि नै हो।
ए त्यहाँ ए यहाँबाट मासतिर अप्पर मुस्ताङ जाने त सब खोलाको छेउछेउ हो क्या यार।
छेउछेउ हामी त माथितिर अब
हामी चाहिँ आज यता होइन, चेक पोइन्ट छ यता चाहिँ।
यो चाहिँ चेक पोइन्ट
खै त चेक अहिले त यताको भ्यू
सिधै हो कि सिधै यतै हिँड न,
सिधै यताबाट कहाँ जान्छ त?
हिँड न हिँड।
आमा के हो त त्यस्तो यार,
ल त
औडै छ त यार।
देखियो
वाइल्ड। यहाँ चेक पोइन्ट
यहाँबाट हामी राइट हो माथितिर, उहाँबाट माथितिर।
कता? कुन चाहिँ अगाडिबाट? तिमीले कहाँ थाहा पायो त?
मैले हेरिरहेको छु कि यस्तो कुराहरू त।
यहाँ होइन।
यो चेक पोइन्ट हो है, सरहरूको चेक पोइन्ट।
ल चेक पोइन्ट
यहाँबाट हामी माथितिर उता चाहिँ जाने बाटो उताबाट।
दुम्बाताल जाने बाटो उता upper Mustang next time भन्नाले अर्को दिन गइन्छ होला। त्यताको दादा नि खिचौँला, केही छैन। हामी चाहिँ यताबाट दुम्बाताल जाने बाटो, पहिला हामी दुम्बाताल भिजिट गर्छौँ।
दुम्बातालमा भेटौँ। दुम्बाताल आउनु लाग्यो।
त्यहाँ ल दुम्बाताल
दुम्बाताल नपुग्ने रहेछ।
त्यो सोचे जस्तो उस चाहिँ नरहेछ कि होइन।
माथिबाट देखिन्छ कि पानीको बाटोहरू त्यहाँनिर।
हामी फर्किँदै
ए यो दुम्बाताल फर्केर जाने नि त्यतै। सब सामान छ, दामी रहेछ।
वाइल्ड अहिले
को डाँडा जाउँ न, दामी रहेछ।
त्यस्तो नरहेछ नि।
हाँस हेर न, हाँस सुकेर रहेछ क्या अहिले त, उड्यो हाँस, पानी उड्यो अहिले त। ओ पारी के रहेछ गुम्बा के दामी रहेछ। ए हरियो रहेछ। यता फेरि सानो ताल रहेछ यता मुनि।
कारण हामी
त्यही अगाडि रोकेर पार्क एक राउन्ड हान्न पर्ला कि के हो।
भित्र जानु पर्ने रहेछ होइन। यताको हेरौँ, यताको ताल
यताको ताल हरियो रहेछ। मुस्ताङमा
मुस्ताङमा
ऊ त्यो बाटो होला क्या।
उता कि हामी जान्छ होइन त्यो बाटो हुँदै डेन्जरै छ यार।
ए डेन्जर
यहाँबाट स्याक्क देख्दो रहेछ यार। यही भिरको बाटो जाने होला साधनमा।
यही बाटो हो क्या, ऊ माथि पुग्ने कि।
वाइल्ड छ त त्यो चुच्चोमा होइन,
चुच्चोको छेउमा, त्यसको छेउबाट जाने।
वाइल्ड छ त यार। पार्किङ
पार्किङको ठाउँ यहाँ रहेछ। वा त्यो माथि डाँडा कस्तो हरियो देखेको। हामी जाने हो यता। हो यो चुच्चोको मुनि मुनि जाने हामी। कता क्यामेरा? हो यो चुच्चोको मुनि मुनि जाने हामी।
औडै टाढा छ त क्या। ल आइयो फाइनल्ली।
स्पोट जोमसोम चाहिँ हो पारि हो त्यो पारि।
टाढै पर्दो रहेछ त होइन।
स्पोट ए टिकट हो क्या?
ल
टिकट त के दिएछ त्यहाँ? 60 रुपियाँ टिकट चाहिँ 60 रुपियाँ, दुईजनाको 30 रुपियाँ रहेछ।
हाम्रो यो धर्म संस्कृति अनुसार बुद्धको धर्म संस्कृति अनुसार राइटबाट अलवेज राइट, राइटबाट यस्तरी घुम्ने चाहिँ लेफ्टबाट पाउँदैन अरे। पाउन त पाउने होला, तर चाहिँ न त्यस्तो चाहिँ मिलेन भन्ने कुरो।
कता राइट पनि
ल हाम्रो चाहिँ यही एउटा ट्रेकिङ ब्याग, दाजुभाइ पालै पाला गर्दै हेऱ्यो भने
डाँडा हेर
कहाँ सब बार लाग्छ त यार, कहाँसम्म उता हामी उठ्दै घुमेको त।
भइसक्यो उता।
ल दाइ अगाडि, दुम्बाताल पछाडि। ओइ वाह हलाउँदो रहेछ कि यहाँबाट आउन त। ए घरै घुम्दैको हामी।
भाइमा आएछ क्या
फुलै फुल आमै फुल आमै। यहाँबाट यसो घुम्ने हामी पुरा घरै राउन्ड हानिदिइरहेको। ठिक छ के, ठिक छ, मिल्यो के।
रहेछ मन्दिरै, तर
अँ गुम्बा मात्र रहेछ क्या
ताल पानीको ताल
देखियो। अँ ल यहाँबाट हल्का हार्ट सेप देखियो। औडा यार हावा। ल लभली। ल दुम्बा तालमा ए हावा औडै आउँदै यार। अँ दुम्बा तालमा दुनियाँ दुम्बा उता रोजा खिचिरह। ओ त्यहाँ तल होइन खिच्न मन त सोधेर उसो खतरा बनाइदिएको रहेछ के। तिमीलाई खिच्ने के अन्त फोटो मेरैबाट मेरो स्विच अफ खोल्न पर्छ। ल छ है मान्छेहरू, कोही उता आएर दुम्बा खिचिरहेको छ, कोही यता छेउमै आएर खिचिरह।
ऊ त्यो छेउछेउबाट जाने होला नि।
अँ
एक राउन्ड हानौँ पहिला,
फोटो कहाँ खिच्नु त?
एक राउन्ड हानौँ न पहिला। अहिले लाइन
ल राउन्डिङ राउन्डिङ
राउन्ड यहाँ त्यहाँ देखाइदियो
भयो कि देखाइदियो। सलमान खान पोज।
राउन्ड हानेर फोटो खिच्न।
ल अर्को त्यो जस्तै होइन तर अर्को टाइपको। ओ मछली क्या ठुलो यार, ये रनमती।
उता जाऊ
खोइ एउटा कहाँ, ए अर्को पछि पछि आयो। डेन्जर ठुलो यार।
माछा यहाँ झन् रहेछ
भाइ ल है न, ल एउटा यहाँदेखि भ्यू चाहिँ यस्तो छ मा।
यता यस्तो पानी पातलो।
अँ
हामी जाने चाहिँ उहाँ ऊ त्यो बाटो
हामी जाने चाहिँ ऊ त्यो माथिको बाटो चाहिँ जाने, अहिले चाहिँ दुईजना हो त्यो बाटो साधना अब कहाँसम्म जानु थाहा भएन।
पुलसम्म हो।
अनि त्यहाँदेखि पैदल यात्री लगेर दुईवटा माछा, तिनवटा दुईवटा माछा दिएर खुसी भएको माछा यहाँ। यो कालो कालो देखेको सब माछा त छपक्कै त्यहीँ छ। ए डेन्जर धेरै रहेछ यार है, पालेको कि यस्तो आमा डेन्जर छ यार माछै माछा।
कालो हेर नि त
अँ कठुल्ठुलो हुँदैन। ल दाजुभाइको राउन्डिङ सकियो, हल्का फोटोसुट पनि सकियो कि। अब चाहिँ हामी धेरै बेर भुल्दैनौँ किनकि अहिले हल्का ट्रेक पनि छ नि त, एक डेढ घन्टाको। त्यही भएर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अरू जस्तो फोटो खिच्दै रिल्स खिच्दै बेर छैन अलि, that's why. अब चाहिँ लास्टतिरै बाइक राउन्डतिर गएर भेटौँ न, नत्र हामी भेट्छ आएन। लगेर हो there is location. Dumba lake जाने बाटो चाहिँ हामी दुम्बा लेक गएर आइसक्यौँ कि। अब चाहिँ यता माथितिर तिलिचो यारुचो भ्यू पोइन्ट र तिलिचो लेक बाटो सुरुमा
दुम्बा लेक होइन।
अब चाहिँ दादाहरूको मेन तिलिचोको यात्रा यहाँदेखि सुरु भयो होइन। फाइनली हामी यो के भन्छ अरे बाइक राख्ने स्टेसनमा आइसक्यौँ। बाइक चाहिँ यहाँ राख्छौँ भने यहाँदेखि चाहिँ बाटो छैन। आज र भोलि एक दिन चाहिँ बाइक यहीँ हुन्छ होला। ह्यान्डल पनि लक गरिदिएछु। होप केही नहोस् भन्ने आशले हिँडेछौँ के अरे, हेरौँ के हुन्छ। र बाटो चाहिँ वाइल्ड दामी छ, राम्रो छ यार। त्यस्तो नराम्रो होला यहाँ भन्ने खालको पनि छैन, राम्रै छ। बाइकले नि मजाले तानिरहेको अहिलेसम्म, हालसम्म बाइकले पनि केही धोका देखाएन, अनि नदेओस् पनि, ए झ्याउ हुन्छ। हाम्रो दाइ फेरि उता अगाडि माहु त्यहाँ पुलमा बसिरहेछन्, म चाहिँ यता बाइक राख्न आएको। त्यही भएर ए हिमाली यहीँ छ भाइ, देखेको देखेन यार, हिमाली यहीँ पछाडि छ, डाँडा पछाडि। हामी चाहिँ यहाँदेखि हुँदै यो भिरको छेउ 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 हुँदै माथि गोठसम्म जान्छौँ। गोठ पनि यसो सोच्दाखेरि टाढा छ जस्तो चाहिँ लागेन, सोच्दा भन्दा पो त्यही बाटो देख्दाखेरि हेरौँ टाढा छैन होला। र हिमाल पनि धेरै नजिक आइसक्यौँ। यहाँ हिमालको चिसोले डेन्जरै हान्यो, चिसो हानेछ हिमालको। अब त्यो तलको त्यो लेकको हावाले भन्दा यहाँ हिमालको हावाले चाहिँ खत्रै हानिरह, भित्र ज्यान तातिरह तर बाहिर चाहिँ हावाले नहन्तिरह, त्यही भएर हल्का म्यानेज भइरहेछ। बडीको टेम्परेचर र बाहिरको टेम्परेचरले चाहिँ हल्का लेभलमा उस भइरह। ल यस्तो छ बाटो, तर खासै नराम्रो चाहिँ छैन, त्यस्तो सोच्न डराउनु पर्दैन, बाटो चाहिँ यस्तो नराम्रो चाहिँ छैन। सुतुतुतुतुतुतुतुतु मेरो बाइक ल ल ए पुलमा हिँड्न नराम्रो ढोकाउनु पर्छ यार। ल तलतिर यस्तो छ खोला झर्ना, आम्बो डेन्जर चिसो भयो त यार। दाँतै चिसो भयो त यार। यता आउन यार, लोकेसन देखाउँछु म, जाउ त्यतैबाट। यहाँबाट चाहिँ दाजुभाइको ट्रेक सुरु, आजदेखि ट्रेक सुरु भयो। केही नहोस् भन्ने आशले हिँड्यौँ के अरे। मेन भनेको हेल्थ हो, हेल्थ केही नभइदियो हुन्थ्यो। एउटा बाइक यहाँ चाहिँ यस्तो बोर्ड टाँसियो, थिनी भिलेज, अनि पछि सेल्टर हाउस यता माथितिर वेटुतिर छ नि त्यही। वाइल्ड लगेर फाइनल यहाँ झन्डा आयो दुईजना दाजुभाइ।
के आइयो न?
त्यो त्यति टाइम चाहिँ लागेन त्यहाँदेखि आएको कि। ओए मा ल सही छ आमा
ए तेर्सो रहेछ।
ओए ल हामी जाने चाहिँ भोलि हो यो कोप्चोरामा हो यहाँ बिचमा। र यहाँ चाहिँ यस्तो लिएछ, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ के कति हाइटमा छ कसो हो।
हरिप रहेछ।
सही छ। ल यो चुचो डाँडा हामीले उहाँ के भन्छ अरे,
ए हामीले के ल्याउन पुग्छ थाहा छ?
के
मासु।
मासु ल्याउनु बिर्सियो? अँ यार के भएन।
मलाई त केही भएन।
ल यो डाँडा चाहिँ हामीले वहीँ उसबाट देखेको थियौँ कि जोमसोमबाट। यो फाइनली यो डाँडासम्म नै, यो डाँडाको तलसम्म बाटो आउँछ। यहाँदेखि हिँड्दाखेरि हामी खोइ 10-15 मिनट नै आयो होला। यहाँदेखि चाहिँ अब तेर्सो नै छ, बाख्राहरू पनि आउँदैछ। हिमाल चाहिँ देख्न सक्नुहुन्छ यहीँ आँखै अगाडि ठल ल ल ल ल ल ल झल्किरहेछ। यहाँदेखि चाहिँ हाम्रो
Nature is not only a place to visit.
wild life blue sheep, snow leopard,
It is our home to.
के लियोपार्ड त लाउँछ, स्नो लियोपार्ड त हुन्छ क्या होइन। ल केटा
यहाँ चाहिँ बियर पनि हुँदो रहेछ, चराहरू हुँदो रहेछ।
अब चाहिँ जाने यता। यो वाइल्ड छ यहाँ ठाउँ यार, तर बाटो यार। अब यहाँदेखि चाहिँ लगभग 15 मिनट दाइले भन्नुभयो त्यहाँ सोध्दै त्यो के भन्छ नाखाको के भन्थ्यो अरे, क्या के भन्थ्यो यो बाख्रा, ए च्याङ्रा यो चढाउन आउनुभएको दाइलाई सोधेको थिएँ।
साइलेन्टली हिँड्ने अरे।
यहाँदेखि 10-15 मिनट लाग्छ, धेरै लाग्दैन अरे गोठसम्म चाहिँ। त्यो भएर दाजुभाइ बाटो चाहिँ देख्न सक्नुहुन्छ, वाइल्ड छ।
त्यो
हामीलाई चाहिँ मासु ल्याउन बिर्सियो, मासु
मामाले रेडी गरेको थियो।
मामाले रेडी गरेर राखिदिनु भएको थियो, बिर्सियो। मामाले पनि दिन बिर्सिनु भयो, हामीले पनि माग्नु बिर्सियो। केही छैन, चाउचाउ साउचाउ लिएर आएको छौँ आज, त्यही पकाएर खाने होइन, केही भएन होइन। ल सिनेरी मेरो आँखै टल्क्यो कि चस्मै टल्क्यो अगाडि घामले, त्यही भएर राम्रोसँग हेर्दै खिच्न पाएन। उता तिनीहरूलाई कसरी हेरेको सबले,
के आयो भनेर
नयाँ मान्छे देखेँ, नयाँ मान्छे देखेँ बा उसहरूले पनि च्याङ्राहरूले। ल
नदेखेको मैले तिनीहरू बिचमा आएर रहेछ।
कुकुर
अघि
सिँगमा कस्तो हरिवन
च्याङ्रा त्यही त सिङै थाहा हुने कि च्याङ्रा। बाख्राको यत्रो लामो हुन्न नि त, त्यही माथि यस्तो बेरेको नि हुन्न तिनीहरूको।
कपाल हेर्नु कति राम्रो हुने यिनीहरू।
ओए यसको त डेन्जर सिल्की है रम त यार।
कति राम्रो तिम्रो कपाल।
ल है डेन्जर सिल्की यार आमा। ल हाम्रो च्याङ्रा दाजुभाइ तथा दिदी बहिनीहरू घुमेर आइरहेछन्। ए भ्रष्ट त यार त आमा, यत्रो हेर्न पर्ने होइन त। दामी देख्यो लगेर। यहाँ पनि एउटा उस छ कि, तर चाहिँ यहाँ चाहिँ होइन होला बस्ने जस्तो ल। र यहाँ ट्र्यासहरू फाल्ने ठाउँै रहेछ कि के हो यार।
नीलगिरी
यस्तरी यहाँ यस्तोको फाल्ने हो।
रहेछ धौलागिरी नि।
यहाँ तल गएर यहीँ तल रहेछ ती। ल यस्तो चाहिँ नफालौँ है सकेसम्म।
रिभर यहाँबाट चाहिँ बडाइले भ्यू देखिने, ग्रिनर देखिन्छ अरे के, ग्रिनर देखिन्छ अरे के यहाँबाट।
दाइले चाहिँ पढ्दैछ। ल केटा अँ के भन्छ स्क्रिनसट गरेर पढ्दा हुन्छ। माउन्ट धौलागिरी निलगिरी तिलिचो पिक।
मैला जम्मा अनि हो collection centre
ए कन्सट्रक्सन सेन्टरै रहेछ,
deposit your waste here.
फोहोर मैला सङ्कलन केन्द्र अरे के। ल केटा यहीँ रहेछ फाल्ने, सरी फर that, राम्रो ठाउँमा फालेछ तर सकेसम्म खाल्टोमा फालिदिउँ, वरिपरि चाहिँ नफालिदिउँ है। फाल्दा फाल्दै चाहिँ अँ यही हो कि गोठ?
पानी भरमै पानी उहाँ लिने हिँडेको
अब फेरि उता भएन भने हुन्छ कि फेरि सोधौँ न, कोही भयो हुन्छ नि फेरि, अलिक उता भएन नि फेरि साइको भन्छ रातभरि यहाँ हिँड्ने हिँड्ने होला फेरि।
छोडौँ न त डरेको त ढुङ्गा
ल केटा यहाँ पनि छ एउटा गोठ जस्तो, पानी चाहिँ मजाले आउँदो रहेछ। मान्छे छ र
म त के हो, म त हो र
होइन, मान्छे छ।
चाकी लाचा
के रहेछ भित्र?
अमृत पेमा, हाम्रो अमृत पेमा त रहेछ।
ओहो सही रहेछ त यार। अँ यस्तो रहेछ भित्र चाहिँ, न्यानै होला जस्तो त ठाउँ त।
पानी भरमै
अँ ल हामी चाहिँ यहाँ पानी भरेर जान्छौँ।
पानी
अँ लभली पानी। ल लगेर अझ अर्को पुल आयो झलुङ्गे। हामी अझै पनि याक गोठको खोजीमै छौँ। यता नरहेछ क्या, मामाले भनेअनुसार 1-1.5 घन्टा लाउँछ भन्थ्यो। हामी यहाँ आउनु त धेरै त भएको छैन, आधी घन्टा जति भयो होला। अझै मासतिर होला जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ हिँडेको मासतिरै पुल तर्दै। तिम्रो त त्यो ब्यागको चेन खुल्दैछ कि के निकालेको थियो अघि?
त्यो न्यापकिन हो।
बनाउन बिर्सेछ।
यो
यो समाचार त
बोतल त हातमा त के
ल त्यही भएर अब चाहिँ अर्को पुल तरियो। पहिला चाहिँ तल रहेछ ट्रेल हो त्यहाँ तलतिर पुल नहुँदा अहिले चाहिँ पुल रहेछ। लगेर हो जिन्दगीमा फर्स्ट टाइम जमेको आइस पनि देखियो। हिउँ चाहिँ देखिनै छ कि अहिलेलाई चाहिँ आइस देखियो। ऊ छेउमा ठ्याक्कै छेउछेउमा जमिरह। बिस्तारै कोट्याउ न कोट्याउ। ओए सुरु चिप्ल्यो त। ल रिभर क्रसिङ, रिभर क्रसिङ। यहाँ धन्दा यहाँ छेउमा नरहेछ होइन। ओए औरै छ यार आइस यार। त्यता छ आइस ख्याल गर यहाँ यस्तो। ओए हेरेको आइस। अब बिस्तारै हामी हिउँको नजिक। हामी चाहिँ दाजुभाइ नै अहिलेसम्म हिउँ छोएको पनि छैन। फेस टु फेस त्यस्तरी हिमालहरूमा त देखियो कि टाढैबाट, तर नजिकैबाट चाहिँ देखियो होइन। त्यही भएर we are so excited to see हिउँ अनि पछि ताल। त्यही हो। अब चाहिँ हामी अझै पनि याक गोठको हन्टिङमै छौँ। Stay tune. एउटा भ्यू चाहिँ यस्तो छ यताबाट आएको। दाइ चाहिँ उहाँ अगाडि छ। के अरे हो र हो यहाँको त पानी सब हिउँले जमिरहेको रहेछ यार। ओइ पानी छैन यार होइन। ल हिउँ पनि देखियो, हिउँ देखियो। ओइ आमा फुटाउनु मजा आउँदो रहेछ। ओइ मासले औडै चिप्लिँदो रहेछ यार। यहाँ रहेछ यिनीहरू। दाइ चाहिँ उहाँ पुग्यो, म चाहिँ यही लावारिस पछि पछि एक्लै सब सिन हेर्दै आफू एक्लै गर्दै हिँडिरहेको छु। सही छ यार, कसम यार। अब केटा आऊ, नबस घरमा नबस, उठिहाल, हिँड्नुपर्छ। आफ्नो के भन्छ अरे लाइफमा यो राम्रो भगवान्ले दिएको जुन राम्रो जिन्दगी छ त्यो जिन्दगी जिएर मात्र हुन्न, त्यो जिन्दगीलाई खुलेर यस्तो राम्रो राम्रो ठाउँहरू हेरेर बाँच्नुपर्छ केटा। उठ, नसुत तिमी घर बसेर नसुत, हिँडिहाल। 10,000 20,000 ऋण खोजेर हुन्छ कि के गरेर हुन्छ, हिँडिहाल। आऊ हिँड, ट्रेक रमाइलो छ। के भन्छ अरे जिन्दगी। ल हेर त, तिमी सेन्टीबाट घरमा नबस, उठ उठ, आऊ आऊ, जाग जाग, छिटो छिटो छिटो।
हामीले कुला भेट्यौँ,
केटा ल हामीले चाहिँ नयाँ मेम्बर भेटिसक्यौँ कि, भेट्दा पनि त्यो राम्रोसँग भेटेन, सातो लोयो सुरुमा। ऊ मेम्बर चाहिँ उता थाकिरहेको, बिचरा पानी तिर्खा लागेको छ, पानी दिनु लागेको कि।
बसिरह। पानी त्यहाँ कोट्टा थियो, त्यहाँ पानी छैन, जमेछ पानी।
आएर
तुर्र गऱ्यौ न, चाट्छ के कस्तो आँ गर हो र, तुर्र गरिदियो। नखाँदो रहेछ, भाँडा चाहियो त्यसलाई।
खान्न हौ, भाँडै छैन सोल्टी यार। ल थाक्यो
हामी अन्त रहेछ औडा यता।
औडा साथी त औडा रहेछ यार।
यहाँ चाटेको थियो, जमे रहेछ कि। घुवाम घुवाम खाएको थियो कि। खान्न खान्न, भयो भयो, ल जाउँ। झन् टाढा आयो त, जाउँ।
आऊ आऊ जाऊँ आऊ महादेव चाहिँ
आऊ आऊ। हो
डाँडामा आएको कति अरे? हामी चाहिँ 4284 मिटर माथि आइसक्यौँ।
ऊ त्यो बोर्डमा लिएछ।
अँ यहाँ बोलाउनु लेखेको त्यही हो। आऊ आइज आऊ आऊ। ल केटा आऊ। फाइनली हामीले चाहिँ कन्फर्म गऱ्यो कि याक गोठ कहाँनिर भनेर भर्खरै मामालाई फोन गरेको। दुईवटा पुल चाहिँ तर्नै पर्ने अरे, हामीले एउटा पुल उहाँ अनि एउटा पुल चाहिँ यहाँ चढ्यौँ कि। अब चाहिँ अब त्यो पुल तरेपछि बल्ल याक गोठ आउँछ भन्नुभयो। त्यही अब चाहिँ बल्ल हो पायो। अघिदेखि त यता माथि सुनसानै देख्दा त केही छैन जस्तो लाग्थ्यो। अनि मामालाई सोधेको नि, मामाले छ अब माथि आउँछ होला भन्नुभयो। त्यो भएर हामी चाहिँ खुसी हुँदै हिँडेछौँ। सोल्टी पनि बिस्तारै बिस्तारै आइरहेको पछाडि। ल त्यही हो। अब सियो इन कि माथि डाँडामा गएर कि याक गोठमा गएर। ल केटा फिलिङ स्याड विथ हाम्रो कालो भोटे। ल केटा स्याड हुँदै दाजुभाइ चाहिँ स्याड हुँदै फर्क्यो।
उसमा याकको उस पनि काट्दैछ,
गाह्रो
उहाँ तल पुग्न पर्छ।
वहाँबाट आएको। यो पन्जा खोल्दै त, यो म जुम गरिदिन्छु, मेरो पन्जा खोल्दै त यो। मासला त्यत्रो डाँडा हिँडेर आएको यार। यहाँबाट कसम हो, यही डाँडा यही हिमाल पछाडि जाने यार हामीहरू भोलि यार। खोल्दैन त भनेको त्यही भएर। छ्या यार, भोलि जाने यही डाँडाको हो, यही डाँडाको यहाँ बिचमा हो हाम्रो याक गोठ। यो रहेछ मा कहाँको यो, कहाँको औँला हो, यो रहेछ याक गोठ। हामी मुला यहाँ माथि डाँडामा स्यान्टी हुँदै फर्किनु लाग्यो दाजुभाइ। अब फेरि यस्तो छ कि अब जाऊँ अगाडि जाऊँ भने पनि हामीसँग टेन्ट भएको भए खासै गाह्रो पर्थेन होला। हामीसँग टेन्ट पनि छैन, अनि पछि आगो बाल्न पनि सकिन्न, ढङ्गै छैन भनौँ। गल्ती भइहाल्यो केटा हो। लगभग लगभग आधी घन्टा 45 मिनटको बाटो चाहिँ हिँडेरै आइयो। अब त्यही बाटो बिस्तारै फिर्ता ऊ सोल्टी पनि स्यान्टीबाट फर्किनै मन लागेन त्यसलाई। आऊ जाऊँ, आऊ आइज, भोलि जाने आऊ। छ्या भेजा भयो केटा, त्यत्रो बाटो हिँडेको लास्टमा याक गोटै छुट्याएर दादा यहाँ माथि के भन्छ त्यो पुल चाहिँ कट्न नपर्ने रहेछ कि, एउटा पुल कटेपछि अर्को सेकेन्ड पुल चाहिँ भोलिपल्ट रहेछ कट्ने खास। मामाले पछि फोन गरेर भन्नुभयो, त्यही भएर फर्किन लाग्यो। मा कसम छ्या, तलैबाट भेटौँला अब। ल केटा हो, स्याड न्युज, हामी चाहिँ लावारिस भयौँ के, यहाँ गोठमा नि कोही भेटाएनौँ, त्यही भएर हामी चाहिँ अब होटलतिरै फर्किन लाग्यो। अब राति राति के खाने चाहिँ। अनि हामीले ल्याएको नास्ताहरू चाहिँ, नास्ता नै बिस्कुटहरू चिउराहरू चाहिँ मलाई दिएको, यिनीहरू चाहिँ बिचरा भोका रहेछ, चाउचाउ साउचाउको एकजना उता बिचरा डेन्जर भोका रहेछ चारजना। यो चाहिँ हामीसँगै उहाँ पछाडि थियो नि, यो चाहिँ हामीसँग लङ टाइमदेखि चाहिँ रहिरहेको चाहिँ यो खैरो चाहिँ लास्ट ज्ञानी हो कुकुरहरू चाहिँ। दाइले अझै उहाँ चाउचाउ फोर्दै दिइरह, देऊ सबै देऊ, यही धर्म गर्न आए जस्तो भयो। हाम्रो दाइको फेरि सिकाउन आएन है, ए त्यसो नहुँदैन बढीमा राख्थ्यो कि त्यो बिचरा डराउँदो रहेछ कि यो बुढो भयो रहेछ क्या त्यो, होइन?
ल ल ल
यहाँ ए यता ए देऊ, त्यो बिचरा उहाँ एक्लै खाएर। ल हाम्रो चाहिँ हामीले ल्याएको लगभग सब खोलेर देऊ। जाडो चाहिँ वाइल्ड जाडो केटा हो, डेन्जर जाडो भयो। अहिले चाहिँ दिउँसो चाहिँ त्यस्तो थिएन कि जब साँझ पऱ्यो
भन्दैन हामी त्यहाँ बसेको के हुन्थ्यो होला, कुर्दै बसेको
त्यहाँ बसेर बर्बाद हुन्थ्यो हामी। धन्न मामाले फोन गरेर त्यहाँ गोठको मान्छे सरी के अरे बस्दैन अरे, तलतिर बस्छ अरे भनेर झरिहाल झरिहाल भने हामी रक्की आयौँ।
कुर्दै नबसेको के
रक्की आएर बाइक साइक पनि ल्यायौँ। अनि यता आएर यताको बाख्रा गोठहरू हेर्दा पनि मान्छेहरू कोही पनि थिएन, बाख्राहरू चाहिँ छ तर चाबी साबी ला मान्छे चाहिँ कोही पनि छैन। त्यही भएर हाम्रो दाइ चाहिँ डेन्जरै प्यानिक भएको थियो एकछिन चाहिँ।
तिम्रो डराएको नि म त
त्यसलाई चाहिँ त उता त्यसको भ्याइयो कि त्यसलाई चाहिँ नउता। यो चाहिँ वाइल्ड प्यानिक भएको बिचरा वा। यहाँ बाइक रोकेर उभिँदा उभिएर हेर्दा नि उहाँ कुकुर आँखा टल्काउँदै आएको छोरो।
स्याल आयो भनेको त कुत्तै आयो नि त।
ओए खस्यो, त्यसलाई सिँगै दिएको हो त्यसलाई
कसलाई टुक्रा दिएको हो।
बिचरा एक त्यही मात्र खाइरहेको त्यसले त बुढो भएछ क्या त्यो। हो त्यो खैरेलाई त्यो खैरेको भाग खाइदियो कि त्यसले। न यहाँ यहाँ खाऊ खाऊ, नो नो लड्ने होइन है तिमीहरूलाई। र त्यही भएर अब चाहिँ आज होटल फर्क्यो भने चाहिँ भोलि हाम्रो तिरिचो ट्रेक चाहिँ क्यान्सलै भयो भनौँ, अब चाहिँ फर्किने भएपछि त्यही हो। अब चाहिँ आउन सकिन्न, त्यत्रो हिँडेर वहाँ पुग्यो,
आउन आइन्छ
आउन आइन्छ तर अब चाहिँ भोलि चाहिँ आएन।
अहिले आइन्छ आएन भयो। अब यसपालि गइएन।
यो सिजन चाहिँ आइएन। अब चाहिँ वहाँ पुगेर फर्किन पर्दा लास्ट मन दुख्यो केटा, यति भयो के थाहा कहाँ पुग्यौँ हामी भनेर, कहाँबाट पुगेर फर्क्यौँ भन्ने कुरा हामीलाई थाहा दाजुभाइलाई। त्यही हो, अब चाहिँ तलै होटलमा गएर भेटौँला सिधै, किनकि बाइक चलाउनु पर्ने हुन्छ, आनन्द जाने हो, आत्तिएर जानु भएन।
यता पनि दिने हो
ओए ओए ओए
अटाउ त।
ल त्यही हो, अब चाहिँ तलै गएर भेटौँला। ल केटा हो, बाइकको पनि ब्रेक तात्यो। ए अब यहाँ एकछिन ब्रेक सेलाउँदासम्म अब बस्न पर्ने त होला। क्यामेरा फोटो भयो क्या हो। माथि तारा चाहिँ दामी देखियो तर भिडियोमा देखिन्न, त्यही भएर देखाइएन। माथि यहाँ सिगान चुइया चुइयै छ हेरो। अब दाजुभाइ तल पुग्ने बित्तिकै झ्याम्म सुप हानेर ठ्याक्क कोठामा गएर बल्ल दाजुभाइले आजको दिन कस्तो भयो, के के एक्सपिरियन्स गरियो सब सुनाउँछ म है त। नातिकन बस्दा हुन्छ। यो हाम्रो फर्स्ट ट्रेक थियो, फर्स्ट ट्रेक पनि यतिको चाहिँ धेरै राम्रो हो, त्यसको बारेमा चाहिँ हामी लास्टमै गएर बोल्नेछौँ। ल केटा हो, रुम आइयो, त्यही रुम फर्केर छ्या हल्का फुल्का भेजा लगाइरह, केही छैन। अब दादाहरू जुस खा, ए जुस अरे सुप थुक्पा खान जान्छ, सुप खाएर ध्यानमा फ्रेस भएर आएर बल्ल कुरा गर्छौँ के कसो भयो भनेर है त। लगेर हल्का खाएर आइयो, भिडियो खिच्नै बिर्सेछु। हल्का न्यानो भएको त टाउको दुख्ने अलिक कम भयो। यता चाहिँ तिहार चलिरहेको रहेछ, हिजो त चलेको थिएन क्या, आज चलिरहेछ।
हेर्न यिनीहरू यहाँ खेल्ने तरिका नि कस्तो छुट्टै क्या होइन, घुम्दै घुम्दै नाच्ने क्या। ओ हल्ला कपिराइट लाउँछ कि भनेर भनेखेरि नाचेको देखाउँदाखेरि गीत बजाएको सुन्दाखेरि ल मा नाइटमा हिँड्न चाहिँ मजा आयो। तर हत्तेरीका शैलीमै हत्तेरीका शैलीमै म त ढाले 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 ढाले। ल हिजो भिडियो गराउँछु भनेको अलि थकाइको कारणले अनि म टाउको दुखेको कारणले गर्दाखेरि भिडियो खिच्न पाइएन, अफसोस। त्यही भएर हिजोको रुटको बारेमा चाहिँ आज कुरा गर्न गइरहेको छौँ। बिहान आज चाहिँ हामी अप्पर मुस्ताङको लागि हिँड्न लाग्यो। यो भ्लग चाहिँ यो इन्डिङ भएपछि अर्को नेक्स्ट भ्लगमा आउँछ। त्यही भएर अहिले चाहिँ कुरा चाहिँ मेन खास हिजोको रुटको बारेमा कुरा गर्न लाग्यो। रुट चाहिँ त्यस्तो खतरनाक लास्टै डेन्जरस रुट पनि होइन, नर्मल रुटै हो, सकिन्छ पनि जान। हिजो हामीले त्यहाँ उस मात्र पाएको भए, बास मात्र पाएको भए आज बिहान गइन्थ्यो होला। अफसोस बास पाइएन, कोही पनि भेटाइएन, त्यही भएर दाजुभाइ निराश भएर फर्किन पर्यो।
तर हिँड्न सक्छ भने बास चाहिन्न।
तर हिँड्न सक्छ भने बास चाहिन्न।
बिहानै जोमसोम बसेर 5 बजे निस्केर 6 बजीसम्म त्यहाँ माथि पुगिन्छ गोठसम्म।
हामी दाजुभाइको सोचले गएको भए मजाले पुगिन्थ्यो। हामी दाजुभाइको सोच त खास आज जोमसोम आयो बस्यो, भोलिपल्ट बिहानै यहाँबाट जाने प्लान थियो। तर मामाले भनेअनुसार मामाले फेरि हाम्रै लागि नराम्रो नहोस् भनेर मामाले चाहिँ राम्रो तरिकाले भन्नुभएको खासमा। अनि मामाकै तरिकाले गएको पनि हो, तर त्यही तरिकाले मान्छे भेट्टायो भए हामीलाई केही पनि हुँदैन, मजाले पुगिन्थ्यो। तर मान्छे भेटाइएन, गोठ खाली रहेछ, त्यही भएर फर्किन पऱ्यो।
गोठ खाली,
र राति पनि लास्ट अँधेरो, हावा त्यस्तै, जाडो त्यस्तै, अनि पछि त्यही चिसोले टाउको हल्का दुख्न लाग्यो। अनि त्यसमाथि मान्छे कोही पनि नभेटाएको, हल्का डर पनि लाग्यो।
डर पनि लाग्यो।
अनि बिचरा त्यो कुकुर पनि एक्लै रहेछ, त्यसलाई पनि लिएर आइयो पछि पछि। यहाँ तल बाख्रा गोठसम्म लिएर आयो, त्यहाँबाट त्यसले पनि साथी पायो, अनि हामी बाइकमा आयौँ। त्यही हो, रुट चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन, इजी नै छ। त्यही हो, एकचोटि हल्का प्यानिक भएको थियो हाम्रो दाइ। मा त्यत्रो अँधेरोमा आएर लाइट बालेछ, पुलै छैन, पुलै गायब। दाजुभाइ एकछिन साइको त्यहाँ पुल नभेट्दाखेरि धन्न पछि याद आएर मा त्यो खोलाको बाटो तरेको भन्ने याद आएर फेरि तरेर अगाडि आएर पुल सुल गर्थ्यो। तर ठिकै हो, मलाई चाहिँ जहाँसम्म लाग्यो हाम्रो डिसिजन पनि राम्रै हो जस्तो लाग्यो।
सेफली आइयो।
सेफली आइयो मजाले।
त्यहीँ बसेको भए काटेर मर्दो रहेछ कसम।
त्यहीँ बस्यो भए त स्योरै केही न केही हुन्थ्यो।
अलि धेरै अब 5-6 जना नै भएर बसेको भए छुट्टै रमाइलो हो।
त्यही माथि हामीले त्यहाँ एउटा कुरा भेट्यो, त्यो गोठमा चाबी मात्र खुल्ला भएको भए बसिन्थ्यो दाजुभाइ फेरि भित्रै। तर बन्द रहेछ, चाबी पनि नै, मान्छे पनि नै।
बन्द रहेछ,
त्यही हो, अब चाहिँ राम्रोसँग आइयो, हार खाइयो छैन।
राम्रोसँगै आइयो।
अर्कोचोटि आउँदा चाहिँ डाइरेक्ट
हामी चाहिँ 5000 कति अरे
5000 के अरे 5999मा चाहिँ तिलिचो लिएको हो भने हामी चाहिँ 4300 कति 384 होइन, त्यो त 284 हो।
84।
314 समथिङमा चाहिँ समथिङ हाइटमा चाहिँ पुगिसकेको थियौँ। धेरै होइन, 700-800को हाइट फरक थियो।
त्यहाँबाट गोठमा गोठ छुट्यो भनेर गोठमा झऱ्यौँ, त्यहाँ गोठमा पनि मान्छे नआएर डाइरेक्ट यता झऱ्यौँ।
यता झऱ्यो गोठै नागेर छोरोहरू उहाँ 45 मिनट अगाडि उहाँ डाँडामा पुगिभएको मान्छे फेरि रिटर्न।
त्यही हो। गोठमा
तर गोठमा रिटर्न हुँदासम्म पनि भोलि चाहिँ जानुपर्छ भन्ने सोच्दै थियो। जब त्यो गोठमा मान्छे होइन भनेपछि त्यहाँदेखि हल्का मन झन् उस भयो, होपलेस हुँदै गयो। अब भोलि त आइन्न होला भन्ने भयो। अनि झन् आएर बाख्राकोटमा मान्छे नभेटाउँदा त झन् ल नजाने भयो भन्ने भयो दाजुभाइलाई। आज जाने भए सकिन्थ्यो होला, तर फेरि हामी फेरि आउँदा आउँदै अप्पर मुस्ताङ मुक्तिनाथ पनि घुमिदिउँ भन्ने आशले आइयो। त्यही भएर अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ अप्पर मुस्ताङहरू साइड हानेर तिलिचोको लागि मात्र भएन आइन्छ।
फेरि आइन्छ।
तर भ्लगमा म हालेर थाहा छु तिलिचोको भ्लग कस्तो हुन्छ, कस्तो छ त तिलिचोमा मनमा बसिरह।
मनमा बस्यो।
हिउँ पनि छुन पाइएन केटा, अफसोस। अब हेरौँ अप्पर मुस्ताङतिर पाइन्छ कि भन्ने आशले हिँडौँला हिउँको लागि चाहिँ। त्यही हो, दिन पनि दिनभरि त्यत्तिकै फाल्तु बस्नुभन्दा चाहिँ बिहानै गएको भए आनन्द हुन्थ्यो होला भन्ने हामीलाई लागेको के अरे। तर केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ। अब आज जान नपाएको कारणले गर्दा नेक्स्ट टाइम आउन पाइन्छ। त्यही माथि मम्मीले पनि फोन गरेर अर्कोचोटि जालास्, छोडिदियो अब अर्कोचोटि जालास् भन्नुभयो। त्यति भएपछि दाजुभाइलाई पुग्यो। यति भन्दै भोलिको के अरे यो भिडियोलाई इन्ड गर्दै अब अर्को भिडियोतिर लागौँ। त्यो चाहिँ अर्को भ्लगमा हेर्नु होला।